पुग्छ अरे महिना।
यो कति दिन अगाडि चाहिँ थियो दिदी यस्तो?
3
3 दिन अगाडि केही राम्रो थियो?
दिन अगाडि राम्रो थियो सर। बेलुकाखेरि पो त यसो हेर्दाखेरि डाबरै डाबर आएको देखिन्। दिउँसो चरणमा अनि हेरिस् भन्नु, म त हेरिनँ, केले टोक्यो क्या हो भने। अनि बेलुका यसो छामेँ, अनि त्यो चर्मुलो लगाइदिएँ। अनि फेरि हिजो बेलुका पनि हेर्छु अर्कोपट्टि पनि छ। अनि जतै सुमसुम्यायो ततै सुमसुम्यायो सुमसुम्यायो पनि दिन्छ, चिलाउँदो रहेछ, यो दुख्छ के भन्छ।
दुईतिरै रहेछ नि त यो त।
अनि भयो
कति धेरै फैलेछ दिदी अनि?
यसलाई के पटेर्नु पर्ने,
छोटो छोटो बनाउनु, छोटो। छाप्पो भएछ, छाप्पो छाप्पो छाप्पो
यो त अस्तिन्छ फेरि यो जङ्गल संसारको वस्तु मान्छेको अनुहार त्यसरी हुँदैन, पटेर्नै पर्छ होला हौ, विकास सुई हान्नुपर्छ।
अनि यस्तो धेरै। यो कहिलेको बाजे दिदी? कहिलेको भयो यो? कहिलेको बाछी पो हो यो?
यो एक वर्ष भयो। अस्ति यो जेठ 18 गते एक वर्ष।
अस्ति यस्तो धेरै थिएन नि दिदी नि?
एउटा दोडा मात्रै निक्लेको थियो। म त यस्तो गाईले पनि धेर मुत्छ क्या, हिलो पनि थोरै सबै हिलो बनाउँथ्यो।
यो त क्याक्राक्का बनाउँछ त, यसको यो छालाभन्दा भित्र पनि हुन्छ के यो फोका। उठबस गर्नै गाह्रो मान्छेहरूले।
सविताले त हिजो भन्दै थियो मम्मी यसलाई फेरि फोका निक्ल्यो भन्दै थियो, अलिअलि थियो मच्छरले टोकेको हो कि भने। पहिलाको माउ बेचेको पापै सरापै लाग्यो मलाई त, बरु यसलाई नै बेच्नु पर्थ्यो।
गाई बस्तु सबै फैलिएको छ, सोतर हुन्छ भन्छ यो भाइले।
यो कालो गाईलाई चाहिँ लम्प स्किन भएको छ।
अब यो यस्तै हो कि निको हुन्छ
बिस्तारै ठिक हुन्छ, अब अहिले नै औषधिहरू गर्न मिल्दैन होइन, अब अलिक पछि ठिक हुन्छ।
यो?
यो ब्याओस् न, भ्याइसकेपछि औषधि गर्नुपर्छ, अहिले नै गर्न मिल्दैन कि असर गर्छ बच्चालाई।
ए
दुई तिन भयो यहाँको पनि खाएन, कुखुराले खाएछ।
सानो चाहिँ अब तान्छु, दुध तान्दाखेरि दुधै झर्छ क्या, दुध तान्दा दुधै झर्छ।
कहिले हिजो अस्तिसम्म थिएन कि के थियो
खै यादै पो गरेँ।
यस्तो फोकाहरू चाहिँ अलिक बढाएको थिएन होइन? कहिलेदेखि यसरी आएको डाब्रा?
भइसक्यो 10-12 दिन। यो त हामी त मचेटो खाएर भन्छौँ त।
होइन, लम्पी स्किन भन्ने थियो नि पहिला, धेरै मऱ्यो नि गाईहरू, 2 वर्ष अगाडि होला, त्यही रोग यो। अहिले पुरै फोका फोका धेरै धेरै आइसकेको छ नि त होइन?
यो हिजो नदेख्नु आएको अगाडि त सिधा नै आउने भनेपछि अब
खाँचोमा पनि पुरै। यो कति महिनाको हो यो?
यो पाडी त 2 सालको,
पुरै ब्याउने जस्तो हेर्नु न होइन त।
यो 2 सालको मात्रै हो।
यो दिदीको नाम त के पो?
अम्बिका।
अम्बिका दिदीको कालो गाईलाई पनि लम्पी स्किन देखा पर्न थालिसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बाछा, सँगसँगै यो भैँसीलाई पनि देखा पर्न थालेको छ र गाईलाई पनि देखा पर्न थालेको छ केही मात्रामा। यो पाडालाई पनि केही मात्रामा देखा पर्न थालिसकेको छ। विभिन्न लोलाहरू बस्न थालेको छ यहाँ। भैँसीको कहाँनिर पो थियो त? फोका, फोका दुइटा छ। यो बाछीलाई चाहिँ लम्पी स्किन भएको छ, पुरै फोका फोका देख्न थालिसकेको छ। सँगसँगै एकै ठाउँ राखेको गाईलाई पनि फोका फोका देख्न थालिसकेको छ। भएको
हिजो पनि हेरौँ
सुरुमा फोका फोका आएको थियो,
छैन, फोका फोका थिएन।
पुरै छाला गएछ नि त। कतिको कनाउँछ? माथि फोकाहरू पनि छ, खुट्टा सुन्निएको छ, खुट्टा खोचाउ,
होइन एउटा घाँस यसले केही पनि फ्याँक्दैन थियो, त्यो मकैको टुप्पा यसले फ्याँक्थ्यो, यसले सबै खान्थ्यो क्या।
खुट्टा अल्झाएर होइन कि यो हेर्नु त,
दबाई चाहिँ घर दबाई पनि गइरहेको छ होइन। अनि त्यो पानीमा तातो पानी टक्क खुट्टा चाहिँ चुप्दिरहेको छ।
त्यति गर्ने तपाईँले त्यो तपाईँको त्यो घराइसी चोपिदिने हो, त्यसै गर्ने।
अनि त्यो निमको त्यो पत्ता पकाएर पनि त्यसमा पनि चुप्दिरहेको छु होइन, खुट्टा चाहिँ
निमको पत्ता, फटकेरीहरू अनि कपुर लगाएर।
त्यही गइरहेको छ गर्ने छ।
तर अस्ति भन्दा त निकै टेक्न कम छ, हेर्दा थाहा भइहाल्छ नि।
ज्वरो चाहिँ अलिक कम छ यसलाई।
फोका नि कम थियो राम, अस्ति थोरै थिएन।
ठुल्ठुलो ड्याप ड्याप थियो, अहिले त सानो सानो पुटुस पुटुसवाला मात्रै छ नि त यो त अहिले त।
ठुलो ठुलो थियो नि अस्ति त।
घरेसी पनि दबाई गइरहेको छ बेलुका बेलुका।
त्यो चाहिँ गर्नै पर्छ है।
म हुन्छ त म पर्सि हिँडिहाल्छु त्यहाँबाट होइन।
उहाँ बस्नुहुन्छ त।
यो पहिलो दिन खुट्टा त्यो बाल्टीमा हाल्दाखेरि बुरु बुरु उफ्रिन्थ्यो क्या, एकपल्ट हाल्यो नि त यसलाई सन्चा भएर त्यहीँ हालिराख्थ्यो नउफ्रिने, त्यस्तो गरेर।
जिउभरि आएको छ नि त। लम्पी स्किनको गाईलाई पनि आएछ। यसलाई पनि पुरै फोका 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 आउनु थालेको रहेछ नि त। याद गर्नुभएको थियो?
त्यो त्यही घाउको फोका हो, यो घाउ छ नि होइन?
कुन गाउँको? त्यो होइन नि दिदी, होइन, त्यो गाउँ भनेको अलग अलग हो, यो भनेको अलग हो के। यहाँ छाम्नु त चिप्लो छ, यो छालाभन्दा बाहिर छ नि त, चिप्लो छ नि। यो भनेको तपाईँको दाँत हो। यसको त पेटतिर नि रहेछ नि त, यता गाँठा रहेछ, भर्ना भएको छ छैन के छ यो?
छैन, अब अस्ति त 2 वर्ष हुन्छ। अस्तिको यस्तो घाँटीमा छँदैछ त घाउ।
यहाँ ढाडमा पनि आएको रहेछ नि अहिले पेटतिर के।
फिटकिरी अनि निमको पत्ता अनि कपुर।
हजुर। सम्पूर्ण किसान साथीहरू, यो बरगोरुलाई चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। पहिला पनि लम्पी स्किन आएको रहेछ र अहिले पनि लम्पी स्किन देखा पर्न थालेको छ। फोका फोका ठाउँ ठाउँमा फोका फोकाहरू आएको छ, यहाँ हजुरले देख्न सक्नुहुन्छ। फोका फोका आएको छ, कालो कालो धब्बाहरू। खुट्टातिर अलिक बढी छ, यसको पनि त्यही अवस्था छ। कहिलेदेखि यसरी आएको डाब्रा?
भइसक्यो 10-12 दिन। यो त हामी त मचेटो खाएर भन्दैछौँ त।
होइन नि, लम्पी स्किन भन्ने थियो नि पहिला, धेरै मऱ्यो नि गाईहरू, 2 वर्ष अगाडि होला, त्यही रोग हो यो।